वटा मन्त्रालयमा सबभन्दा कम भएको बजेट खेलकुद मन्त्रालयमा छ।
टियु मैदानको पूर्वाधारले पुगेन, मूलपानी कछुवाको गतिमा भयो, गौतम बुद्ध भएन, अन्य मफसलमा जहाँ क्रिकेटहरू धेरै लोकप्रिय छ।
एउटा नगरपालिकाको महानगरपालिकाको बजेट 26-27 अर्ब हुन्छ, एउटा पाटन महानगरपालिकाको बजेट 7 अर्ब हुन्छ, एउटा के अरे खेलकुद मन्त्रालयको टोटल बजेट 3.5 अर्ब छ।
सुदूरपश्चिम र मधेस त्यहाँ एउटा पनि रङ्गशाला भएन कि मैदानमा चर पनि गतिलो छैन, सुदूरपश्चिममा पिच पनि छैन गतिलो, मधेसमा पनि गतिलो पिचै छैन, न राजविराजमा न जनकपुरको।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेल क्षेत्रको विकासका लागि सबैभन्दा ठूलो चुनौती भौतिक पूर्वाधार रहेको बताएका छन्। नेपाल प्रिमियर लिग एनपीएल पछि आज आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले खेलकुद र खेलाडीको वृत्ति विकासका लागि भौतिक पूर्वाधारको अभाव रहेको बताएका छन्। युवा तथा खेलकुद मन्त्रालयको बजेट नगरपालिकाको भन्दा पनि कम हुँदा काम गर्न नसकिएको उनले गुनासो पोखेका छन्। मन्त्री चौधरीले मूलपानी, विराटनगर क्रिकेट रङ्गशाला, किर्तिपुर रङ्गशालामा करिब कुल 12 अर्बभन्दा बढीको लागत लाग्ने उनले बताएका छन्। त्यस्तै सातै प्रदेशमा तत्काल क्रिकेट रङ्गशालाको खाँचो देखिएको पनि उनले बताए। सरकारले खेलाडीहरूको वृत्ति विकास, मनोबल उच्च बनाउन र खेलाडीहरूको आर्थिक आर्जनका लागि नीतिगत निर्णय गर्ने उनको भनाइ छ।
एनपीएलले जुन किसिमको इतिहास कायम गर्यो त्यसमा अब वर्णन गर्ने शब्द पनि कम छ। यसलाई कन्टिन्युटी राख्नको लागि सबभन्दा ठुलो चुनौती छ। यसलाई राम्रो बनाउनको लागि नेपाल सरकारको, राष्ट्रिय युवा तथा खेलकुद मन्त्रालयको, क्यानलाई र खेलकुद परिषदलाई ठुलो चुनौतीको रूपमा लिनुपर्छ। किनभने हाम्रो पूर्ववक्ता साथीहरू भनिसक्नु भएको छ, सबभन्दा ठुलो चुनौतीको रूपमा हामीसँग अहिले भौतिक पूर्वाधारको अभाव छ। हामी सोचे अनुसारको खेलकुदमा बजेट छैन। 21वटा मन्त्रालयमा सबभन्दा कम भएको बजेट खेलकुद मन्त्रालयमा छ। त्यसको टोटल बजेट 3 अर्ब 50 करोड रुपैयाँ छ। एउटा
नगरपालिकाको महानगरपालिकाको बजेट 26-27 अर्ब हुन्छ, एउटा पाटन महानगरपालिकाको बजेट 7 अर्ब हुन्छ, एउटा के अरे खेलकुद मन्त्रालयको टोटल बजेट 3.5 अर्ब छ। र तीन सँगसँगै अहिले तपाईहरू साँच्चै भन्ने भयो भने जुन हामी राष्ट्र गौरवको योजना छ क्रिकेटको, तीनटा राष्ट्र गौरव योजना छ, त्यसमा साँच्चै बजेट हेर्ने हो भने तीनटाको मात्रै 12 अर्ब रुपैयाँको अहिले मोटामोटी पेश भएको छ। बजेट बाहेकको कुरा गर्दैछौँ। मूल पानीको योजना लगभग 6-7 अर्बको छ। राष्ट्रिय गौरवको योजना गिरिजा प्रसाद कोइराला विराटनगर क्रिकेट रङ्गशाला तपाईँको 3 अर्बको छ। त्यस्तै अहिले किर्तिपुरको बनाउने रङ्गशाला ट्युको 2 अर्ब चान्चुनको छ। त्यस कारणले अहिले नै साँच्चै हेर्ने हो भने र गौतम बुद्ध छँदैछ। साँच्चै भयो भने अहिले 7वटै प्रदेशमा कम्तीमा भौतिक पूर्वाधारको इमिडिएटली खाँचो भइसक्यो। तपाईहरूले विश्वास दिलाउन चाहन्छु।
सोही कार्यक्रममा नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भौतिक संरचनाको अभावमा सोचे अनुरूप खेल र खेलाडीको विकास हुन नसकेको बताएका छन्। उनले क्रिकेटका लागि टियु मैदानको पूर्वाधारले मात्रै नधान्ने र अन्य पूर्वाधारको विकास कछुवाको गतिमा भइरहेको बताए। उनले मूलपानी, गौतम बुद्ध लगायतका राष्ट्रिय गौरवको आयोजनाको काम कछुवाको गतिमा भइरहेको उनको भनाइ छ। नेपाल प्रिमियर लिग एनपीएलको विकासका लागि बजेट व्यवस्थापन गरिदिन उनले खेलकुद मन्त्री तेजुलाल चौधरीको ध्यान आकर्षण गराएका छन्। साथै खेलाडीहरूको वृत्ति विकासको कुरामा पनि नीति नबनेको उनले दुखेसो पोखेका छन्। सो अन्तर्क्रिया कार्यक्रममा सहभागी रहेका खेलकुद मन्त्री चौधरी लक्षित गर्दै उनले ताली बजाएर र भाषण गरेरमात्रै क्रिकेटको विकास नहुने बताए। साथै एउटा प्रदेशमा न्यूनतम एउटा रङ्गशाला अहिलेको आवश्यकता रहेको पनि उनले बताए। क्रिकेटले देशको अर्थतन्त्रमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याइरहेको उनको दावी छ।
र एनपीएलले समग्र क्रिकेटको सफलता त छँदैछ, समग्र यो देशको इकोनोमीमा पनि प्रत्यक्ष अप्रत्यक्ष असर चाहिँ सहयोग पुर्याएको भन्ने कुरा पनि एउटा देखिन आएको छ। र साथसाथै नेपाली जनताले, नेपाली युवाहरूले, फ्यानहरूले जसरी नेपाली क्रिकेटलाई माया गरेको छ र क्यान यो प्रतियोगितालाई चाहिँ व्यवस्थापकीय रूपमा प्रतियोगितालाई आयोजना गर्न सफल भएको छ। तर सुरुवाती चर्चा जस्तै पूर्वाधार भनेको टियु मैदानको पूर्वाधारले पुगेन, मूलपानी कछुवाको गतिमा भयो, गौतम बुद्ध भएन। अन्य मफसलमा जहाँ क्रिकेटहरू धेरै लोकप्रिय छ अहिले सुदूरपश्चिम र मधेस, त्यहाँ एउटा पनि रङ्गशाला भएन कि मैदानमा चर पनि गतिलो छैन सुदूरपश्चिममा त पिच पनि छैन गतिलो, मधेसमा पनि गतिलो पिचै छैन, न राजविराजमा, न जनकपुरको मैदानमा, न वीरगञ्ज नारायण रङ्गशालाको छेउमा जो हामीले धेरै वर्ष पहिला 20 वर्ष पहिला हामीले भनौँ न स्तरीय राष्ट्रिय प्रतियोगिता गर्थ्यौँ, त्यहाँ अहिले राष्ट्रिय प्रतियोगिता गर्नका लागि हामीले गर्ने जय ट्रफी गर्ने भनेका छौँ। भर्खर एकदमै चाहिँ हम्मे हम्मे परिराखेको अवस्था भएको हुनाले पूर्वाधारकै चर्चा बढी भइराखेको छ। मलाई लाग्छ एउटा सकारात्मक पक्ष हो। म पूर्वाधार बनाउँदैन, म बनाउन्न भनेर कसैले भनेको पनि छैन। माननीय मन्त्रीज्यू, युवा तथा खेलकुद मन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँले नै भन्नुभएको छैन। आज बिहानै जनकपुर बोल्ट जितेको टिमलाई बधाई दिन र क्यानको अध्यक्षका हैसियतले मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाउनु भएको थियो। उहाँले पनि यही कमिटमेन्ट गर्नुभएको छ, पूर्वाधारमा अब हामी एकदमै आत्तिसक्यौँ, तात्तिसक्यौँ, भोलि होइन आजैबाट हामी सुरु गर्छौँ, चाँडै हामी चाहिँ पूर्वाधारको लागि हामी प्रयास के अरे कार्यक्रम अगाडि बढाउँछौँ। के भएको पनि छ। हिजो 2 दिन अगाडि मात्रै त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानको टेन्डर आह्वान भएको छ। अब पाटो के हो भने टेन्डर चाहिँ प्रक्रिया लिने निर्माण व्यवसायीले र कति चाँडो काम गर्छ होइन। टेन्डर त सबै ठाउँमा भइराखेका छन् नि, धेरै ठाउँमा टेन्डर छन् तर अलपत्र छन् कि। सबभन्दा दुःखको कुरा होइन, कामै गर्नुहुन्न निर्माण व्यवसायले, होइन यो कानुनले उहाँलाई काम गर्न छुट नगर्ने छुट दिएको हो या कारवाही गर्ने अधिकार छ कि छैन, या उहाँहरूलाई ठेक्का तोडेर अर्कोलाई दिने अधिकार छ कि छैन, यी कुरा समग्र कुराहरूले मैले खेलकुद पूर्वाधारको कुरा हेरेँ, यी बाटो सडकदेखि अन्य पूर्वाधारका कुराहरू आफ्नो ठाउँमा छन्, त्यसैसँग सम्बन्धित होला होइन। त्यस कारण पूर्वाधारको ठेक्काले मात्रै भएन, त्यो गर्नको लागि पनि नियमन र अधिकार सम्पन्न निकाय हुनु पर्यो भन्ने मलाई लाग्छ। र हामी त के चाहन्छौँ, नेपाल क्रिकेट सङ्घ के चाहन्छ, सब अर्को वर्ष 4वटा स्टेडियममा होस् न, टियु बाहेक 4वटा ठाउँमा, 4वटा सिटीमा, 2 वर्षपछि 8वटै, हाम्रो 8वटा टिम छ, चितवन समेत गरेर 7वटा प्रदेश र एउटा चितवन समेत गरेर 8वटै ठाउँमा होस्, होम एन्ड अवे होस् र हरेक ठाउँको मान्छेले होइन, हिजो धनगढीबाट झन्डै 22,000 आते, 22,000 जाते, के अरे 11-11 हजारको टिकट काटेर, प्लेन टिकट काटेर यहाँ हेर्न आउनुभयो होइन, 1000 रुपियाँको सिट किन्नु भएको थियो होला भनौँ। त्यति खर्च भनेपछि हरेक ठाउँमा 2-4 हजारको टिकट नकिन्न सक्ने क्षमता नभएका मान्छे हुनुहुन्न। क्रिकेटलाई या खेलकुदलाई चाहिँ माया गर्नका लागि तयार हुनुहुन्छ र ठुलो 25,000, 30,000, 40,000, इभन कि फाइनलको दिन त टियु मैदानमा 50-60 हजारको चाहिँ व्यवस्थित सिटिङ प्लानको रङ्गशाला छ भनेपछि काठमाडौँमा त्यो होइन सबैले चाहिँ कन्ट्रिब्युट गर्नुहुन्छ, आनन्द पनि लिनुहुन्छ। तर दुनियाँमा के हो भनेपछि मनोरञ्जन फ्री कस्टमा काहीँ पनि हुँदैन, फ्री अफ कस्टमा काहीँ पनि हुन्न। यहाँले टिभीमा हेर्नुहुन्छ भनेपछि रिचार्ज गर्नुपर्छ होला, पैसा तिर्नुपर्छ। स्टेडियममा गएर खेल हेर्नु छ भनेपछि पैसा टिकट काटेर मनोरञ्जन गर्नुपर्छ। अरू पनि त्यही हो। त्यस कारण त्यो सुविधा हामीले दिन सकेका छैनौँ। त्यो मनोरञ्जनबाट, इन्टरटेनमेन्टबाट पैसा उठाएर क्रिकेटको विकासमा, खेलाडीको वृद्धि विकासमा होइन लगाउन सक्यौँ, क्रिकेटलाई अझै डेभलप गर्न सक्यो भने मलाई लाग्छ योभन्दा ठुलो उपलब्धि के हुँदैन। त्यति मात्रै होइन, त्यो एउटा त क्रिकेटको विकास, खेलाडीको विकास, समग्र खेलको विकास र दोस्रो मैले आर्थिक रूपले पनि एक किसिमले चलायमान हुने धेरै सानो ठुलो टेवा चाहिँ नेपालको राष्ट्रिय भनौँ न अर्थतन्त्रमा टेवा पुग्ने नै छ, पुग्छ नै। त्यसका अतिरिक्त यो उद्योगको रूपमा, अब स्पोर्ट्स इन्डस्ट्रीको रूपमा पनि बिस्तारै मलाई लाग्छ यो अगाडि बढ्छ। जस्तो क्रेज छ, अहिले 45 जिल्ला मात्रै मान्यता छ नेपाल क्रिकेट सङ्घले, त्यो ठेक्न सकेका छैन। 45 जिल्लालाई पनि कसरी व्यवस्थित गर्ने 45 जिल्लामा होइन, किनभने मैदान छैन र उहाँहरूलाई दिन सक्ने सेवा सुविधा छैन, सामग्रीहरू दिन सकेका छैनौँ। क्लबहरू छन्, झन्डै 500 को हाराहारी क्लबहरू नेपाल क्रिकेट सङ्घमा आबद्ध छन्।
हरेक जिल्लाको एभरेजमा ती 500 क्लबहरूले वर्षेनी खेलकुद सामग्री किन्छ, बलहरू किन्छ, ब्याटहरू किन्छ, प्रतियोगिताहरू आयोजना गर्छ, सबै आयातित, सबै छिमेकी राष्ट्र भारतबाट ल्याउँछौँ। 500 क्लब, 45 जिल्ला, 7वटा प्रदेश, नेपाल क्रिकेट सङ्घले गर्ने निरन्तर टुर्नामेन्ट। यो टुर्नामेन्ट हेर्दाखेरि हजारौँ टुर्नामेन्ट वर्षेनी हुन्छ कि हजारौँ, ती हजारौँ टुर्नामेन्टमा लाग्ने सामानहरू, खेलकुद सामग्रीहरू र जनशक्तिहरू र खास गरेर खेल सामग्रीको सबै पैसा विदेशतिर गइराखेको छ हैन। त्यो पनि एउटा इन्डस्ट्रीको रूपमा, खेलकुदको सामानहरू बनाउने इन्डस्ट्रीको रूपमा पनि फस्टाउन सकिन्छ, यसले टेवा पुग्छ भन्ने कुरा हो। अब रह्यो पूर्वाधारकै कुरा, हामी त भन्छौँ हरेक 45 जिल्लामा तत्कालका लागि कमसेकम घाँसे मैदान, फुल साइजको मैदान चाहियो। 7वटा होइन, मिनिमम 8वटा जुन चाहिँ हाम्रो फ्रेन्चाइजी ओनरहरू छ, के अरे सहरहरूको नामले, फ्रेन्चाइजीको नामले कमसेकम उहाँहरूको सहरमा, जनकपुरमा, चितवनमा, विराटनगरमा, धनगढीमा, पोखरामा, सुर्खेतमा, कर्णालीमा कमसेकम त्यहाँ पनि प्रतियोगिताहरू चाहिँ एनपिएलको प्रतियोगिताहरू खेल्ने वातावरण बन्नु पर्यो। त्यस कारणले मलाई लाग्छ एउटा प्रदेशमा एउटा रङ्गशाला त मिनिमम चाहियो नै, रङ्गशाला व्यवस्थित। त्यसका त्यो त क्रमशः चाहिँ र यो गरिदिने भनेको को हो भनेपछि मैले यहाँ थुप्रो मिडियाका साथीहरू हुनुहुन्छ। नेपाल क्रिकेट चलिराखेको आजका मितिसम्म भनेपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले दिने अनुदानबाट, उसले पनि यस्तै विज्ञापनबाट, यसले टिभी राइट्सबाट होइन प्रतियोगिता गर्छन्, आइसिसीको प्रतियोगिता हुन्छन्, विश्वकप हुन्छ, त्यसबाट बचेको पैसा, खर्च भएर बचेको पैसा हामीलाई पनि उसले अनुदानको रूपमा दिन्छ। एसियाली क्रिकेट परिषदले पनि एसिसीको प्रतियोगिताहरू, एसिया कप लगायत प्रतियोगिताहरूबाट केही पैसा आर्जन गरेर त्यसले पनि हामीलाई चाहिँ स्कोर कार्ड ग्रान्टको रूपमा नेपाल क्रिकेटलाई धेरै थोरै पैसा पाउँछ। त्यसबाट नेपालको समग्र क्रिकेट गतिविधिहरू त्यसबाट चलाउनुपर्छ। विश्वकपमा तयारी होस्, विश्वकपमा सहभागिता होस्, या एउटा कुनै क्लबलाई होइन एक दर्जन बल दिने व्यवस्था होस्, समग्र त्यसबाट गर्नुपर्छ। नेपाल सरकारको कन्ट्रिब्युसन क्रिकेट डेभलपमेन्ट, क्रिकेट गतिविधि विस्तारका लागि छैन। युवा तथा खेलकुद मन्त्रालय, खेलकुद परिषद या कुनै निकायले पनि क्रिकेट सङ्घलाई क्रिकेटको विकासका लागि भनेर बजेट छुट्याएको अवस्था छैन। त्यसकारण त्यसतर्फ पनि सोच्नुपर्ने हो कि खेलाडीहरूको वृत्ति विकासको कुरामा अहिले पनि कुनै नीति बनेको छैन। 20औं वर्ष 25औं वर्ष खेलिसकेपछि, देशको लागि खेलिसकेपछि खेलाडीले के गर्ने भनेर आज अन्यलता छ। धेरै खेल देशको लागि योगदानका खेलाडीहरूलाई अब क्यानले गर्न सक्ने भनेको दुई चारजना कोचहरू जो चाहिँ आवश्यक परेको कोच प्रशिक्षकहरूको रूपमा उहाँलाई ट्रेनिङ गरेर दक्ष बनाएर राख्ने सक्ने होला, त्यो हामीले गरिरहेछौँ आवश्यक सङ्ख्यामा। तर क्यानले रिटायर भएपछि रोजगारी दिन सक्ने हामीसँग कुनै त्यस्तो आधार छैन, हामी त्यस्तो स्ट्रङ छैनौँ, न हामीसँग त्यस्तो त्यो खालको एउटा पोलिसी पनि छैन र आर्थिक रूपले पनि त्यो सम्भव छैन। त्यसै यसको बारेमा पनि हामीले सोच्न सकेका छैनौँ। विभिन्न पाटो छ र मलाई लाग्छ राइट टाइम छ। एउटा क्रिकेटले एउटा एक लेभल माथि पुर्याएको छ सबैको समर्थनले। फेरि यसमा म कसैको यहाँ कमेन्ट, गुनासो या गरिरहेको छैन। यो एनपिएल सफल गर्न त समग्र नेपाली, नेपाल सरकार र सबै राजनीतिक दल, है फेरि मैले यसमा दम दिएँ, सबै राजनीतिक दलले सहयोग गरेको छ हैन। त्यस कारणले अब यो सहयोगलाई निरन्तरता भनेको, यसलाई चाहिँ कन्भर्ट गर्ने भनेको, यहाँहरूको इच्छा चाहनालाई कन्भर्ट गर्ने भनेको पूर्वाधार मार्फत हो कि पूर्वाधारमा कन्भर्ट गर्ने। ताली बजाएर क्रिकेटको धेरै विकास होला जस्तो लाग्दैन हैन, भाषण गरेर मात्रै विकास होला जस्तो लाग्दैन। अब यसलाई नीतिगत निर्णय गरेर कामका माध्यमबाट हैन, ग्राउन्ड बनाएर, स्टेडियम बनाएर, पिचेसहरू बनाएर, इन्डोर स्टेडियम बनाएर र खेलाडीहरूको हौसला प्रदान गर्ने नीति ल्याएर र प्रतियोगिताहरूका लागि पनि, तयारीका लागि पनि नेपाल क्रिकेट सङ्घ मार्फत नेपाल सरकारले त्यसको बजेटको व्यवस्था गर्यो भने मलाई लाग्दैन नेपाली क्रिकेट भविष्यमा हैन। भर्खर हामीले सुनेका थियौँ त, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान हैन विश्वकपमा आएको कति भयो र अब बङ्गलादेश त अफगानिस्तान हैन अहिले उत्कृष्ट देशहरूको सूचीमा छन् हैन।
भनौँ न, त्यसका नेपाल पनि पर्न सक्छ, पर्छ भन्ने कुरा मैले यहाँलाई अनुरोध गर्दै पुनः मैले अब धेरै कुरा राखिसकेँ, यहाँले सबै कुरा बुझिसक्नु भएको छ। सबै साथीहरूलाई धन्यवाद, बिदा हुन्छु, नमस्ते।